जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हात्ती घोडा पालकी जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। बोलो बोलो कृष्ण कन्हैया भगवान की जय। Hey guys, welcome back to my another vlog. आज हो जन्माष्टमी र सम्पूर्णलाई जन्माष्टमीको, श्री कृष्ण जन्माष्टमीको हार्दिक शुभकामना। आज हामीहरूले भर्खरै पूजा गरिसक्यौँ र यी म रेडी पनि भएँ। र आज हामी कहाँ जान्छौँ अहिले पूजा गर्न र आज हामीले दिनभरि कसरी पूजा गऱ्यौँ, के के गऱ्यौँ, हजुरहरूले सम्पूर्ण यो भ्लगमा हेर्न पाउनुहुनेछ। र हाम्रो साथमा आज के घटना घट्यो त्यो पनि भ्लगमा हेर्न पाउनुहुनेछ। भ्लग कन्टिन्यू गर्नु हेर्नुहोला, सबै थाहा हुन्छ र हजुरहरूलाई पनि निश्चय मजा आउनेछ भ्लग हेरेर। यहाँ बनाएँ मैले भोग लगाउन भगवान्लाई अलिकति खिर पायस, अलिकति पायस बनाएँ र यता बनाउँदैछु हामीहरूलाई खानाको लागि चाहिँ सब्जी, यो चाना मटर राजमा सबै मिक्स गरेर बनाएँ। र यहाँ म र आमा पूजा गर्दैछौँ। अहिले पूजासुजा गरेर अब हामी एक जग्गा जानुपर्ने छ। आमा र म भएर पूजा गर्दैछौँ, केटाकेटीले चाहिँ बसेर हातताली पड्काइरहेका छन्। र हामीहरू पुगिसक्यौँ यहाँ। यो दृश्य के हो म एकछिन पछि भन्दैछु। र यहाँ मिस्टरले खाना दिन आँट्दै हुनुहुन्छ पितालाई। र घटना चाहिँ के घट्यो भने साथीहरू, हामीसँग आज दिउँसो 2-3 दिनदेखि पिताको जिउ सन्चो थिएन र मेडिकल जानुभएको थियो। उहाँ हस्पिटलमा एडमिट हुनुपर्छ भन्नु र आज जन्माष्टमीको दिन पनि उता हस्पिटलमा पनि एडमिट र दिउँसोको खाना पुऱ्याउन, बेलुकाको खाना पुऱ्याउन गर्दा भन्दा एकदम माने बिजी, यति बिजी भयो आज दिउँसो कि भनेर भनि नसक्नु बिजी भयो। र अनि बेलुका फेरि उहाँ खानापिना पुऱ्याएर आएर यहाँ दरङ कलेज अगाडि इस्कन मन्दिरमा पूजा हुँदैछ र यहाँबाट हामीहरूलाई इन्भिटेसन थियो र हामी पनि आयौँ यहाँ। यहाँ आएर पूजा गर्न भनी आएका थियौँ, तर यहाँ पूजा चाहिँ गर्ने सुविधा रहेन रहेछ, किनकि यहाँ कथा प्रवचन हुँदै रहेछ, भागवत कथा प्रवचन हुँदै रहेछ र यहाँ धेरै मान्छेको समागम, धेरै भक्तजनको समागम रहेछ। र यसरी नै यहाँको दृश्य अलिकति हजुरहरूलाई देखाउनु पर्यो भनेर यहाँ इस्कन मन्दिरमा यसरी पूजा अर्चना हुँदैछ, भिडियोमा हेर्न सक्नुहुनेछ। श्रीकृष्ण महोत्सव गर्नलाई यहाँ सबै थोक तयारी चल्दैछ। राति 12 बजे कृष्ण जन्मोत्सव हुने रहेछ।
বুঝতে পারছেন কি? এখানে মিথ্যে কথা দাঁড়িয়ে আছে, নাড়াচাড়া নাচানাচি না। মিথ্যে পারে না, আমিও পারি না। আমরা বারবার আসলে একটু হরিনাম বলি, একটু হরে কৃষ্ণ বলি। না, না, অত কথা আমি বলতে পারবো না। হরে কৃষ্ণ দুইটা শব্দ বলতে পারবে না।
यहाँ यस्तो कृष्ण लीलाको पुतलाहरू पनि बेच्दै रहेछन्।
অতগুলো শব্দ, এত কথা আমি বলতে পারবো না, ছয়টা শব্দ বলেছে। দীর্ঘ সময় কাজ আছে। এর জন্য আমরা বলছি, সকলে আমাদের সঙ্গে একবার উচ্চস্বরে বলুন তো, হরে কৃষ্ণ হরে কৃষ্ণ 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 হরে হরে, হরে রাম হরে রাম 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 হরে হরে। আমাকে ক্ষমা করবেন আপনারা।
र साथीहरू, आज यहाँ कथासथा सुनेर घरमा आएर हामीहरूले खानासाना बनाएर खाएर सबै घर चुल्हा चौका सफा गरेर सुत्दाखेरि लगभग तपाईँको 1 बज्यो र आजको भ्लग यति नै समाप्त भयो। जन्माष्टमी हामीले यसरी नै समाप्त गऱ्यौँ र हजुरहरूले के कस्तो गर्नुभयो भन्नुहोला र आजको भ्लग कस्तो लाग्यो जनाउनुहोला। यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला र मेरो पेजलाई फलो गरी मलाई अगाडि बढ्न सहाय गरिदिनु होला। धन्यवाद।